दोस्रो 32मा आउनुहोस्, 32 पद, रोमी 8 को 32, 32मा के छ? 32मा के छ? ल एकजनाले पढ्नुहोस्, 32मा के छ?
जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र?
भएन, भयो। यहाँ त दिने कुरा पो चलिरहेको छ है। यता हेर्नुहोस् त मण्डली परिवार, दिने कुरा छ, दिने। यता हेर्नुहोस् है, यता दिने कुरा छ। यहाँ हेर्नुहोस्, वचन पढ्ने मात्रै होइन, बुझ्नुपर्छ। दिने कुरा, कान खोल्नुहोस् है, दिने कुरा। यहाँ वचनले के भनेको छ? के उहाँ, पछिल्लो खण्ड हेर्नु त, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? येशूको साथमै उहाँले, येशूले जे जे पाउनुभयो, येशूसँग जे जे थियो त्यो सबै कुरा उहाँले हामीलाई दिनुहुने छैन र भन्ने कुरा आएको छ भने यसलाई तपाईँले बुँदा बनाउन सकिन्छ। उहाँले हाम्रा सबै खाँचो पुरा गर्दै हुनुहुन्छ। आमेन भन्नुहोस् त। उहाँले हाम्रो सम्पूर्ण खाँचो पुरा गर्दै हुनुहुन्छ येशूमा। यो विश्वास गर्नुपर्छ तपाईँले। मलाई फेरि पढ्न मन लाग्यो, राम्रोसँग म एक एक शब्द पढ्छु है। जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु, अथवा येशूलाई, पितालाई सम्बोधन गरिएको छ, आफ्नो पुत्र येशूलाई पनि बाँकी राख्नु भएन, तर हाम्रा निम्ति उहाँलाई, हामी सबैका निम्ति उहाँलाई दिनुभयो, हामी सबैको लागि येशू दिनुभयो। के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुन्न र? हाम्रो लागि येशू कसले दिनुभयो? पिताले येशू हाम्रो लागि दिनुभयो। पिताले हाम्रो लागि येशू दिनुभयो भने के उहाँले हामीलाई पनि सबै थोक उहाँकै साथमा दिनुहुन्न र? भनेको मतलब हुन्छ उहाँले हाम्रा सबै खाँचो पुरा गर्दै हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ नि कोही कोहीले, मैले धेरै पटक भन्छु, मसँग थिएन, फ्याट्टै एउटा व्यक्तिले ल्याएर दियो। मैले चर्चको, हे प्रभु म विश्वासद्वारा चर्चको काम सुरु गर्छु भने यसै हप्ता त्यसै महिना 3-4 जनाले पैसा पठाउनु पर्ने। हजुर, मैले पैसा पठा भने हो, म वचनलाई पत्याउँछु। तपाईँलाई अहिले भनिदिन्छु, मलाई अब आउने शुक्रबार मिस्त्रीहरूलाई दिने पैसा छैन, बुझ्दै हुनुहुन्छ? तर परमेश्वरले अब आउने शुक्रबारसम्म मलाई जुटाउनु हुनेछ। हालेलुया। यहाँभन्दा ठुलो विश्वास के खोज्नुहुन्छ त? म त बौला मान्छे हो, बौलै हो। वचनले के भन्यो? उहाँले हाम्रा सबै खाँचो पुरा गर्दै हुनुहुन्छ। उहाँले कसलाई चलाउनुहुन्छ मलाई थाहा छैन, किनकि हिजो मैले वृद्ध भत्ताको पैसा दिएको छु। वृद्ध भत्ताको पैसा पनि काम आउनु पर्छ, किनकि त्यहाँ परमेश्वरको प्रार्थना गर्ने भवन बन्दैछ। मैले विश्वासबाट काम सुरु गरेँ र अब आउने हप्ता मलाई पेमेन्ट गर्ने पैसा छैन। मैले मिस्त्रीलाई भनेको छु, हाँसेको छ मलाई हेरेर, मलाई हेरेर मिस्त्री हाँसेछन्। मिस्त्रीले भने होला पास्टर दाइले के झुट बोल्नुहुन्छ भने होला। तर आजको वचन अनुसार उहाँले हाम्रा सबै खाँचो पुरा गर्दै हुनुहुन्छ। अब आउने शनिबार तपाईँले गवाई सुन्न पाउनुहुन्छ। कताको कता फेरि थाहा छैन है, फेरि थाहा छैन है मलाई, फेरि थाहा छैन है मलाई अहिलेसम्म। तर वचनमा आधारित भएर म भन्छु, परमेश्वरले तपाईँ र मेरो खाँचो र अभावहरूलाई पुरा गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरले घुच्ची हान्न खोज्दै हुनुहुन्छ कता कता। हालेलुया। यताबाट यस्तो ए ए वाह, बुझ्दै हुनुहुन्छ? नेचुरल कुरा, नेचुरल कुरा बोल्दैछु म। घुच्ची हान्नुहुन्छ। ओए, तैँले त्यहाँ जिम्मेवारी उठाउनु पर्दैन, ख्याप ख्याप पार्नुहुन्छ मेरा परमेश्वरले। वचन पुरा हुनु परेन।
परमेश्वरले अदृश्यमा बसेर मेरो पक्षमा मेरा खाँचा, मण्डलीका खाँचाहरू पुरा गर्दै हुनुहुन्छ। त्यही भएर म निराश छैन। हेर त हाँसेको, म निराश छैन दारीमा सारेर, किनकि मेरो परमेश्वरले अदृश्य रूपमा काम गर्दै, घचघच्याउँदै, कुइनो हान्दै, सपनामा घुसी हान्दै, टाउको बटार्दै, ठोक्दै, फोन गरेर लगाउँदै गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। हो, तपाईँको परमेश्वरले, मेरो परमेश्वरले रोमी 8:32 पद अनुसार येशूलाई त हाम्रो लागि यति बहुमूल्य कुरा दिनुभयो भने उहाँको साथमा हाम्रा सम्पूर्ण खाँचोहरू पुरा गर्नुहुने छैन र भनेको छ वचनले। कस्तो मजाको कुरा छ हेर्नु त। यसको मतलब के हो? पुरा गर्नुहुने छैन र? यस, गर्नुहुन्छ। फेरि मण्डलीभित्र झोला आएको पैसा चलाएर होइन है, फेरि त्यही छ, भर्खर खराइदिन्छु, त्यही छ, रुपियाँ छुन्न, रुपियाँ छुन्न, त्यही छ झोलामा, चलाउने मण्डलीमा परमेश्वरले कतै घुसी हान्दै हुनुहुन्छ। आमेन भन्नु त। कतै घुसी हान्दै हुनुहुन्छ, कसलाई घेक्रो ठ्याक लाउँदै हुनुहुन्छ। ओइ
घर बन्दैछ।
घर बन्दै होइन, चर्च बन्दैछ, घर बन्दै होइन, चर्च बन्दैछ, चर्च बन्दैछ। हेर्नु न, म शनिबार गवाई बाँड्छु कि अर्को कोही व्यक्ति आएर बाँड्छु। किन म यो भन्दैछु? रोमी 8:32 भन्छ उहाँले हाम्रो सबै खाँचो पुरा गर्दै हुनुहुन्छ। जायज खाँचो, ठिक खाँचो परमेश्वरले हाम्रो लागि अदृश्यमा हामी सुत्दै गर्दा, बोल्दै गर्दा, हिँड्दै गर्दा परमेश्वरले मेरो खाँचो, मण्डलीको खाँचो पुरा गर्दै हुनुहुन्छ। हेर्नु त कस्तो राम्रो काम गर्नुहुनेछ अदृश्यमा बसेर। तपाईँ मजाले घर्र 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 हान्दाखेरि पनि परमेश्वरले के गर्नुपर्ने हुन्छ? ए फलाना व्यक्तिको कुरा देखाएको छ, ए घर घचघचाउने। हेर्नु त, तपाईँले केवल प्रार्थना गर्नुहोस्, केवल स्थिर बस्नुहोस्, केवल धन्यवाद चढाउनुहोस्, नाक नबजाउनुहोस्। म जस्तो पैसा नहुँदा पनि हाँसेर तपाईँहरूको बिचमा वचन बाँड्दैछु। अब आउनेछ शुक्रबार पेमेन्ट गर्ने पैसा छैन, तर मान्छे चाहिँ आएर 7 जनाले काम गरेको गरेछन्। तर मलाई एउटा कुरो के थाहा छ भने परमेश्वरले अदृश्यमा तपाईँको पक्षमा, मेरो पक्षमा लड्दै मात्रै हुनुहुन्न। पहिलो कुरा उहाँले हामीलाई लडेर हामीलाई सुरक्षा जुटाउँदै हुनुहुन्छ भने दोस्रो हामीलाई चाहिने कुरा खाँचो। यहाँ के भन्छ वचनले? के भन्छ? के भन्छ? खाँचो भनेको छ, के भनेको छ? सबै थोक अरे, सबै थोक, पत्लुङदेखि लिएर सबै थोक, सबै थोक, हामीलाई चाहिने कुरो सबै थोक उहाँले येशूसँगै दिनुहुनेछ। सलोमी दिदीलाई जुटाउनु भएको छ भने त मलाई नजुटाउनु त कुरै भएन, होइन? सलोमी दिदीलाई जुटाउनु भएको छ भने मलाई नजुटाउनु त कुरै भएन। त्यसकारण विश्वासमा हिँड्नुहोस्, पागल भएर हिँड्नुहोस्, कपडा फालेर हिँड्नु है फेरि म जस्तै खालको हुन्छ भनेर दाबी गर्ने, ठोकुवा गर्ने, विश्वास गर्ने त्यो व्यक्ति ओ अघि उठेर गए बाँड्नु छैन।
20,000को मोबाइल जुटाउनु भयो,
हेर नयाँ मोबाइल देखाएको, ओ घडी अस्ति यसो यसो गर्दै हुनुहुन्थ्यो,
घडी जुटाउनु, पैसा खाँचो परेन, पैसा जुटाउनु।
अस्ति उहाँले यसो गर्दै हुनुहुन्थ्यो, सधैँ हात यसो गर्ने, त्यो दिन यसो यसो गर्दै हुनुहुन्थ्यो।
आज फुकालेर आयो, आज मोबाइल देखाउनु लाग्यो 20,000को मोबाइल।
ओ ल हालेलुया, 20,000को मोबाइल जुटाउनु भयो परमेश्वरले। गुड, हालेलुया। त्यसकारण परमेश्वरले हामीलाई चाहिँदो एकदमै कुरा उहाँले जुटाउनुहुन्छ। यो आइफोन देख्दै हुनुहुन्छ? मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु हाम्रो भिडियोको क्वालिटी राम्रो छैन, यो सानो मोबाइल, यो मोबाइल, त्यो यो मोबाइल बनाउने मोबाइल पनि छोरीलाई अस्ट्रेलिया दिएर पठाएँ, अब राम्रो मोबाइल पनि छैन प्रभु, वचनको भिडियो क्वालिटी भएन भनेका छन्, राम्रो भिडियो बनाउनु पर्यो प्रभु, राम्रो आइफोन जुटाइदिनुहोस्। मैले प्रार्थना गरेँ हो, प्रार्थना गरेँ, प्रार्थना गरेँ। एक दिन एउटा मान्छे आएर भन्छ, मैले एक ठाउँ आइफोन देखाएको छु भन्दा, हो र, कस्तो छ? नयाँ हो, मैले नयाँ खोजेको, गएको 100% ब्याट्री यस्तो राम्रो, कति पैसा भनेको 1.5 लाख भन्यो। 1.5 लाख 1.5 लाख कुरा छैन, 1,25,000 दिन्छु, हो भने हो, होइन भने होइन। भनेको एकदम दाई टाइटस दाई, म, हाम्रो छोरो विवेक, विनय, हामी सबै गएर हेऱ्यौँ। मैले जस्तो प्रार्थनामा खोजेको थिएँ त्यस्तै परमेश्वरले जुटाउनु भयो, ट्याप टिपेर आएँ। अहिले त्यही भिडियोबाट वचन बन्दैछ। मलाई जे चाहिएको हो परमेश्वरले त्यही नै दिनुभयो। असल कुरो हुनु पर्यो, सबथोक हुनु पर्यो। यस्ता थुप्रै उदाहरण छन् मेरो जीवनमा। तर हामीले के हुनु पर्यो भन्दा तपाईँ परमेश्वरको पक्षमा काम गरिरहँदा परमेश्वरले तपाईँ र मेरो पक्षमा गर्ने अर्को दोस्रो काम हो, उहाँले हाम्रा सम्पूर्ण खाँचो सबै थोक उहाँले हाम्रो लागि जुटाउने काम गर्नुहुन्छ। जसरी एउटा बाउले आफ्नो छोराछोरीलाई भोजनको जो गर्छ, जस्तो हामी हिजो बुढाबुढी बजार जान्छौँ शुक्रबार हरेक हप्ता, बजार किन गएको? सरसामग्री किन? सरसामग्री किन ल्याएको? छोराछोरीलाई सबैलाई पाल्न, खुवाउन, पियाउन, आफू पनि खान। अनि बाबुआमाको लागि छोराछोरीको लागि को चिन्तित हुन्छ? अभिभावक चिन्तित हुन्छ। मैले जसरी पनि त्यो जुटाउनु पर्छ, त्यो जिम्मेवारी मैले लिएको छु भने मैले जसरी पनि त्यो ऋण खोजेर हुन्छ अथवा के गरेर हुन्छ, मैले तिनीहरूको खाँचो के गर्नुपर्छ? पुरा गर्नुपर्छ। चिन्तित को हुन्छ? छोराछोरी हुन्छ कि बाउ हुन्छ? जिम्मेवारको छोराछोरी हुन्छ कि बाउ हुन्छ? बाबुआमा हुन्छन्। हो। अब तपाईँ र मलाई जे कुरा चाहिएको छ त्यो म जिम्मेवार हुन्छु कि परमेश्वर जिम्मेवार हुनुहुन्छ? यस, परमेश्वरले यो मेरो छोरो हो, यो मेरो पक्षमा छ, यसलाई चाहिने बुलाकी मैले ल्याइदिनु पर्छ, यसलाई चाहिने नुन मैले ल्याइदिनु, यसलाई चाहिने रुपियाँ पैसा मैले ल्याइदिनु पर्छ। त्यसकारण परमेश्वरले अदृश्यबाट दोस्रो काम हाम्रो जीवनमा हिजो, आज अनि भोलि निरन्तर रूपमा गर्ने दोस्रो काम हो। उहाँले हाम्रा सबै खाँचोहरू पुरा गर्दै हुनुहुन्छ। आमेन।